आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ यतिखेर विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। राष्ट्रकवि माधवप्रसाद घिमिरेको दुखद निधन भएको छ। हिजो साँझ 5:55 जाँदा उहाँको निजी निवासमा उहाँको निधन भएको हो र उहाँको पार्थिव शरीरलाई नेपाली सेनाको गाडी मार्फत अहिले पशुपति आर्यघाटसम्म ल्याइएको छ। राष्ट्रले एउटा सम्झन लायक एउटा स्रष्टालाई गुमाएको छ। पशुपति आर्यघाटमा उहाँको राष्ट्रिय सम्मानको साथ अन्त्येष्टि गर्ने कार्यक्रम रहेको छ र यहाँ अहिले शव यात्रा भइराखेको छ। तपाईँ देख्न सक्नुहुनेछ दृश्यमा नेपाली सेनाको गाडीमा उहाँको शव ल्याइँदै गरिएको छ र अहिले नेपाली सेनाको गाडीबाट उहाँको शवलाई झार्ने कार्यक्रम भइराखेको छ। घिमिरेलाई नेपाली सेना तथा सशस्त्र प्रहरीको टुकडीले सम्मान अर्पण गर्ने र सलामी दिने कार्यक्रम पनि रहेको छ। पार्थिव शरीरमा नेपाली सेनाको तर्फबाट र सशस्त्र प्रहरीको तर्फबाट उहाँलाई सलामी दिने कार्यक्रम रहेको छ। हामी ती दृश्यहरू पनि क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। राष्ट्रकवि माधवप्रसाद घिमिरे नेपाली सेनाका मानार्थ सहायक रथी समेत थिए। उनको आफ्नै निवास लैनचौरमा निधन भएको थियो। घिमिरेको 102 वर्षको उमेरमा निधन भएको हो। राष्ट्रकवि घिमिरेको निधनपछि नेपाली साहित्य क्षेत्रले एक धरोहर समेत गुमाएको छ। नेपाली काव्य जगतका शिखर पुरुष राष्ट्रकवि विगत 7 महिनादेखि विभिन्न स्वास्थ्य समस्याले थलिएका थिए। लमजुङ जिल्लाको पुस्तुन गाउँमा विक्रम सम्वत 1976 असोज 7 गते जन्मिएका थिए घिमिरे। घिमिरेका दर्जनौं कृतिहरू अहिले चर्चामा समेत रहेका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ घिमिरेका आफन्त तथा शुभचिन्तकहरू यो पशुपति आर्यघाट क्षेत्रमा आइसकेका छन्। त्यसैगरी नेपाली सेनाको टोली, त्यसैगरी सशस्त्र प्रहरीको टोली पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ सुरक्षा व्यवस्थालाई पनि अलिकति बाक्लो बनाइएको अवस्था छ, तपाईँले देखिरहनु भएको छ दृश्यमा। अब केही बेरमा नै घिमिरेको पार्थिव शरीर हामी बिचमा पनि रहने छैन र उहाँका दुई छोराहरूले दागबत्ती दिने कार्यक्रम पनि रहेको भन्ने हामीले जानकारी पाएका छौँ र नेपाली सेना र सशस्त्र प्रहरीको एक टुकडीले राष्ट्रिय सम्मानको साथ उहाँको विदाई गर्ने कार्यक्रम पनि यहाँ रहेको छ। हामी ती दृश्यहरू पनि क्यामेरामा कैद गरेर यहाँलाई देखाउनेछौँ। दर्शक महानुभावहरू, यो कोरोनाको कारणले गर्दा पनि यहाँ धेरै भिडभाड भने हामीले देखेका छैनौँ र प्रहरीले पनि सञ्चारकर्मीलाई मात्रै यता भित्रपट्टि प्रवेश गरेर त्यो दृश्यहरू खिच्न दिइराखेको अवस्था छ। सर्वसाधारणलाई यो पारिपट्टि आउन दिइराखेको अवस्था छैन। हामी पारिपट्टि बसेर यो दृश्य क्यामेरामा कैद गरिराखेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ जुन हिन्दू संस्कार अनुसार घिमिरेको चाहिँ अन्तिम हिन्दू संस्कार अनुसार यो जुन अन्तिम कार्यहरू गरिँदैछ र अब केही बेरमा नै दागबत्ती दिने कार्यक्रम पनि यहाँ रहेको छ र आज नै उहाँको यो हिन्दू परम्परा अनुसार चाहिँ अन्त्येष्टि गर्ने कार्यक्रम यहाँ रहेको छ र सोही क्रममा परिवारजन अथवा उहाँका दुई भाइ छोराहरूले चाहिँ दागबत्ती दिने कार्यक्रम पनि रहेको छ। एउटा नेपालले नेपाली साहित्यको एउटा धरोहरलाई गुमाएको छ यतिखेर र देश नै एउटा शोकमा डुबेको अवस्था छ। राष्ट्रकविको उपाधि पाएका एकजना व्यक्तित्व नेपालले गुमाएको। यसअघि काठमाडौँको लैनचौर कपुरधारा स्थित आफ्नै निवासमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल पुगेर राष्ट्रिय झन्डा उडाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। उनको निवासमा उच्च तहका व्यक्तित्वहरू लगायत सरकारको तर्फबाट पनि श्रद्धाञ्जली अर्पण गर्नको लागि धेरै उच्च अधिकारीहरू पुगेका थिए। हामीले त्यो उनको निवासमा हामी पुगिरहँदा ती दृश्यहरू पनि हामीले देखेका थियौँ र अहिले हामी यतिखेर यो पशुपति आर्यघाट क्षेत्रमा छौँ र पशुपति आर्यघाट क्षेत्रमा अब यो अन्तिम संस्कार गर्ने कार्यक्रम भइराखेको छ र नेपाली सेना र सशस्त्र प्रहरीको एक टुकडी पनि यो अन्तिम श्रद्धाञ्जलीको लागि यतिखेर तयार भएको अवस्था छ। तपाईँले जुन दृश्यमा पनि देखिरहनु भएको छ, नेपाली सेनाले र सशस्त्र प्रहरीको एक टुकडीले सलामी दिने कार्यक्रम रहेको छ र यो उनलाई दिएको सलामी, यो जुन उच्च पदस्थ अधिकारीहरूलाई जुन सलामी दिइन्छ राष्ट्रकवि माधव घिमिरेलाई पनि त्यही सलामी दिएको भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाली सेना र सशस्त्र प्रहरीको एक टुकडीले उहाँको अन्तिम श्रद्धाञ्जली दिँदैछ र यो हामीले दृश्य तपाईँलाई देखाइराखेको अवस्था छ। माधव प्रसाद घिमिरेका सिर्जनामा राष्ट्रप्रेमको उज्यालो प्रशस्त मात्रामा थियो। गाउँछ गीत नेपाली, ज्योतिको पङ्खा उचाली जस्ता कालजयी गीतका सर्जक र राष्ट्र निर्माता जस्तो खण्डकाव्यको सिर्जना गरेर घिमिरेले नेपाली धारामा आफूलाई सुप्रबल राष्ट्रवादी कविको रूपमा स्थापित गराएका थिए। वास्तवमै गीत र कविताका माध्यमबाट आधुनिक नेपालको जनमानसमा राष्ट्रप्रेमको भावना जागरण गराउने प्रमुख भूमिका घिमिरेले नै निर्वाह गरेका थिए। यतिखेर यहाँको माहौल एकदमै भावविह्वल अवस्थामा रहेको छ र उहाँका छोराहरूले उहाँलाई दागबत्ती दिइसकेको अवस्था छ। नेपाली सेना र सशस्त्र प्रहरीको एक टुकडीले पनि उहाँलाई राष्ट्रिय सम्मानको साथ विदाई गरिसकेको अवस्था छ र अहिले उहाँको पार्थिव शरीरमा अहिले यो दनदनी आगो दन्किरहेको अवस्था छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। 101 वर्षको उमेरमा घिमिरेको निधन भयो। अब उहाँ केही समय पछाडि अथवा एक महिना पछाडि उहाँ 102 वर्ष प्रवेश गर्दै हुनुहुन्थ्यो र उहाँ 101 वर्षको उमेरमा घिमिरेको निधन भएको छ र यतिखेर एउटा नेपाली साहित्यिक क्षेत्रमा एउटा अपूरणीय क्षति पनि गएको छ। हामी आर्यघाटबाट निरन्तर रूपमा यहाँहरूलाई यो दृश्यहरू देखाइराखेका छौँ र हामी यहाँका देखिने दृश्यहरू निरन्तर रूपमा यहाँहरूलाई देखाइरहनेछौँ। हामी सँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
गरिरहेको छ। विश्वभरिको यो आवाज उठाउन। ठिक हरेक व्यक्ति जन्मिन्छ, जन्मपछि कर्म गर्छ, कर्म त्याग्न जान्छ। जहाँबाट आएको हो त्यहीँबाट व्यक्तिको जीवन अन्त्य हुन्छ। शून्यबाट सुरुवात भएर शून्यमै विलिन हुने मानव चोला आज राष्ट्रकवि माधव प्रसाद घिमिरे 101 वर्षको आफ्नो जीवन बाँचेर यो धरतीबाट बिदा हुँदै हुनुहुन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको जीवनीबाट हामीले सिक्नुपर्ने, लिनुपर्ने, बुझ्नुपर्ने, प्रेरणा लिनुपर्ने, मार्ग निर्दिष्ट हुनुपर्ने धेरै कुराहरू छन्। सधैँभरि सिर्जना
हटसट जिङ्गल बाजेर बसिरहेछ। माइकतिर लैजा न, बल्ल आयो। माइक अफ रहेछ एउटा। अनि कसरी हामी बोलेको सुन्ने?
हजुर, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशभित्र।
ल अलि बायाँ जा, दाहिने जा, तिन कदम दाहिने खप्ला, दाहिने खप, दाहिने सिधा ल, सिधा हेर, गोडा फट्ला, गोडा फट, विश्राम।
यो यहाँदेखि उता जानुपर्छ है सर। सलामीदेखि यता त उता बस्दिनु पर्छ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यो सबै यहाँ सलामी हुन्छ, तपाईँहरू यता बस्नु पाइएन, उता तलतिर बस्नु। यहाँ मिलेन त सर, हेर्नु त, एउटा मान्छेलाई सलामी दिनु मिलेन।
सर एक स्टेप अगाडि सार्न मिल्छ
भने हो सर, के हजुरहरू मान्नुहुन्न।
पछाडि अझै अगाडि।
कति बोकेर हिँड्नु
त्यही भएर हो क्या, लिएरै आउनु पर्ने।
हुन्छ।